सुन्दिन मुरली स्वर, अचेल त एक्लै छ गाउँघर। बाँझै छन् खेत र बारी, भत्किए पिँढी र मझेरी। सुन्दिन मुरली स्वर, एक्लै छ अचेल त गाउँघर। सुन्दिन मुरली स्वर, अचेल त एक्लै छ गाउँघर।
बागलुङका केही गाउँठाउँ घुम्दा वैदेशिक रोजगारीका कारण त्यहाँको लवाई खवाई फेरिएको कुरा आयो, तर उनीहरूको घर भने उस्तै, ढुङ्गाको छानो, ढुङ्गाकै गारो, पुरानो अनि मौलिक। अहिले बागलुङबाट पर्वत हुँदै म कास्कीकोट आइपुगेको छु र पोखरा पुगेर मौलिक घरहरूको विषयमा कुराकानी पनि गर्दैछु।
नेपालीले माया मार्यो बरीलै, नेपालीले माया मार्यो बरीलै। जन्मेको देशलाई नेपाली भेषलाई, जन्मेको देशलाई नेपाली भेषलाई, नेपालीले माया मार्यो बरीलै। अरू देश सबै जागेर उठे, हाम्रा त आँखा चिम्लेर सुते, नेपालीले माया मार्यो बरीलै।
तपाईँले भर्खरै सुन्नुभएको यो गीत जनकवि केशरी धर्मराज थापाको, अनि यो स्वर चाहिँ उहाँकै माइला छोरा कुञ्जराज थापाको हो। अनि अहिले म कुराकानी गर्नको लागि चाहिँ पोखरा बाटुले चौरमा रहेको उहाँकै घरको पिँढीमा आइपुगेको छु। यो घर चाहिँ बाहिर आँगनमा ढुङ्गा छापिएको छ, अनि त्यसपछि पालीमा पनि ढुङ्गा नै राखिएको छ, पुरानै काठपातहरू छन्, ठुलो पिँढी छ। अनि हामीसँगै पिँढीमा चाहिँ गण्डकी प्रदेशका पर्यटन मन्त्री विकास लम्साल पनि हुनुहुन्छ, लोकगायिका हरिदेवी कोइराला पनि हुनुहुन्छ। पहिला चाहिँ तपाईँ कहाँ जन्मेको सोध्नु मन लाग्यो मलाई।
म जन्मेको ठाउँ यही पोखरा, फेवा ताल, बैदामी ताल भन्थ्यो पहिला, अहिले लेक साइड भनिन्छ। त्यही लेक साइड तालकै किनारमा, त्यही तालकै पानी पिएर हामी हुर्केको है। म 15-16 वर्ष उमेरसम्म मैले तालको पानी खाएको याद छ। यति कञ्चन थियो ताल होइन, त्यस्तो ठाउँमा जन्मेको। माछापुच्छ्रे बिहानै त्यो छाया हेर्नु पऱ्यो भने हाम्रो घर अगाडि त्यहीँ गएर तालमा हेऱ्यो भने ठ्याक्कै छाया हेरी हेरी गाग्रीमा पानी भरेर
भाग्यमानी हुनुहुँदो रहेछ त तपाईँ।
एकदमै।
घर चाहिँ कस्ता थियो त्यति बेला?
त्यतिखेर यस्तै घर थियो हाम्रो माइतमा। अहिले त्यहाँ ठुलो सिमेन्टीको घर छ है। एकदमै याद आउँछ कि यस्तो पुरानो घर कतै जाँदा देख्यो भने आफ्नै माइती आफै जन्मेको त्यो घर जस्तै लाग्छ।
हजुर,
अनि यसो रोकिएर हेर्नु मन लाग्छ कि पुरानो घरको असाध्यै माया लाग्छ।
अब हरिदेवी कोइरालासँग बोलिरहँदाखेरि चाहिँ यो मान्छे कति पत्र पत्र गरेर होला गीत नसुनेर भनेर मलाई गाली गर्नुहुन्छ होला श्रोता दर्शकले।
मेरो माया विदेशमा हुनाले कहिल्यै मलाई छोडेन रुनाले, झिलझिल सितारा झिलझिल सितारा, परदेशी मायाले पार बितारा। माया तिमी विदेशमा बिताउने, गाउँले मलाई नराम्रो चिताउने, झिलझिल सितारा झिलझिल सितारा, परदेशी मायाले पार बितारा। आफ्नै देशमा पाए त एउटा काम, कसले खान्थ्यो मुगलानको चर्को घाम, झिलझिल सितारा झिलझिल सितारा, परदेशी मायाले पार बितारा। रुँदा रुँदा भिज्यो नि सिरानी, फर्क मेरो हितैको परानी, झिलझिल सितारा झिलझिल सितारा, परदेशी मायाले पार बितारा।
कहिलेतिर गाउनुभएको यो गीत तपाईँले?
यो गीत गाएको भयो धेरै नै, 17-18 वर्ष भयो होला।
ए, तपाईँले आफैले लेख्नुभएको?
हजुर, मेरो आफ्नै।
कुञ्जराजी, अब यो बाटुले चौरमा यसो हामी वरिपरि हेर्छौँ, कुनै पनि यस्ता घर चाहिँ देखेन, हाम्रो आँखामा परेन यहाँनिर होइन, सबै सिमेन्टका घरहरू, ढलान गरेका घरहरू। यो घर चाहिँ कहिले बनायो खासमा?
2010 साल विक्रम सम्वतमा बन्यो र यो बन्दा आफैले बनाउनु भयो।
धर्मराज थापाले आफैले बनाउनु भएको? 66 वर्ष भएछ घर बनेको। तपाईँ जेठो कि घर जेठो यो?
होइन, बराबरै होला, म पनि 10 सालतिर खै
दौतरी रहेछ घर त।
दौतरी नै पर्यो। किनभने
अनि यो भुइँचालो आयो नि पछि
होइन, यो भुइँचालोमा पनि जोगियो। यो के थियो भने, यो कसरी थियो भने त्यस बेलाका हाम्रा सिकर्मीहरू, डकर्मीहरू जो प्राविधिक थिए नि, तिनीहरूको यसमा चाहिँ विशेषता छ पहिलो कुरा।
कसरी जोगियो यो?
किनभने गारो नै यो 18 इन्चीको गारोबाट यो बनेको छ। आफ्नै देशमा पाइने स्रोत र साधनहरू, माटो, ढुङ्गा, काठ, यिनै चिजहरूलाई अहिलेको भाषामा रेट्रोफिट भन्छ नि, त्यो गर्न खोजिएको छ।
ए
अलिकति चर्किन खोजिएको छ, तर मलाई अहिले के लागिरहेछ भने अब यो रेट्रोफिटको विशेष पुनर्निर्माणमा यसलाई बचाउन पाए हुन्छ कि र कहाँ गएर यो गर्ने होला भन्ने सोचाइमा म छु।
ए विकासजी, उहाँको घर त यो जोगिएछ, गाउँघरमा त यस्ता घर कति छन् कति छन् होइन, यो गण्डकी प्रदेशमा त झन् यस्ता आकर्षक देखिने घरहरू त हामीले पनि अलिअलि हेरेर आयौँ। जोगाउनु चाहिँ कसरी, केही सोच्नु भएको छ तपाईँले?
हामीले यस्ता घरहरूलाई नगरपालिकाले नै चाहिँ यसको अब नयाँ इन्जिनियरिङ गरेर यसमा चाहिँ राम्रो अब अहिले पनि भूकम्प चाहिँ प्रतिरोध थेक्न सक्ने हिसाबले बनाउने हिसाबले हामी यस्तै घरहरूलाई हामीले प्रायोरिटी दिनुपर्छ। यस्तो चाहिँ पुरानो चाहिँ नेपाली कला संस्कृतिहरूलाई जोगाउने हिसाबले तिनलाई पनि अहिले के छ भने रेक्टोफिटिङ गरेर त्यही पुरानै हिसाबले जो जे जस्तो थियो त्यो काठहरूलाई गरेर बनाउने चाहिँ अब अहिले सुरुवात भएको छ। अहिले धेरै पुनर्निर्माणले लगभग यो क्षेत्रमा पहिलो, दोस्रो, तेस्रो किस्ता दिएर धेरै घरहरू यस्तो चाहिँ अब कतिपयले यसलाई रेक्टोफिटिङ गरेर मर्मत गरेर राख्ने चाहनेलाई पनि मर्मतमा चाहिँ सपोर्ट गरेको छ, अरू घर बनाउनेले पनि त्यो बनाउनु भएको छ। अहिले विशेष गरी हामीले यो होमस्टेलाई चाहिँ अब पर्यटकहरूलाई ग्रामीण पर्यटनलाई अलि विकास गर्ने, गाउँमै स्वरोजगार सिर्जना गर्ने, गाउँमै उत्पादन बढाउने भनेर हामीले जुन सपोर्ट गऱ्यौँ त्यसले फेरि गाउँका घरहरू अब पुरानै चाहिँ उसमा चाहिँ मर्मत सम्भारको चाहिँ सुरुवात
यो भूकम्प पुनर्निर्माण प्राधिकरणले पनि पुरानो चर्के मर्केको घरहरूलाई चाहिँ रेट्रोफिटिङ गरेर बलियो बनाउन सकिन्छ, गर्नै पनि पर्छ पनि भनेको रहेछ।
बनेको छ।
यसमा प्रदेश सरकारले चाहिँ के गर्दैछ?
सरकारले त्यसमा चाहिँ अनुगमन गर्ने र सहयोग गर्ने, समन्वय गर्ने काम मात्र गरेको छ।
ए हरिदेवीजी, तपाईँले देख्दाखेरि र अहिले चाहिँ यो घर गाउँहरू चाहिँ कतिको परिवर्तन भयो?
परिवर्तन त धेरै नै भइसकेको छ है। बैदाममै लेक साइडमै कस्तो पुराना धेरै थिए त्यहाँ घुमाउने घरहरू, खरको छानो भएको घुमाउने घर, यस्तै चार कुना परेको घर, त्यस्ता घरहरू प्रशस्तै थिए होइन।
हजुर,
र त्यस्तै क्रममा अरू ठाउँमा पनि थिए पुराना घर।
ए
त्यो पुराना घरलाई कतिपय अब अलिकति आधुनिकताको नाममा अब हामीले उही पुराना चरेसका थाल कटौरा थन्क्यायौँ होइन, ती ठुला ठुला कसौडीहरू थन्क्यायौँ, अनि ती फलामका दाल पकाउने ती भजालो भन्थे नि तिनीहरू थन्कायौँ, ठेकी मदानीहरू थन्कायौँ होइन।
देखिजाते थन्कायौँ।
अनि हामीले के ल्यायौँ, स्टिलको थाल, भान्सालाई टलक्क टल्काउनको लागि स्टिलका थाल ल्याउने। त्यस्तै पुरानो घर बस्ने हुँदाहुँदै पनि मान्छेलाई आधुनिकताको एउटा भनौँ न मोह भनौँ या के भनौँ, त्यस्ता घरहरू पनि भत्काएर त्यो ठाउँमा चाहिँ ढलान गर्ने एउटा सुरुवात पनि भयो होइन। यसले गर्दा पनि बिस्तारै हाम्रो गाउँघरको एउटा स्वरूप नै बदलियो क्या। सबै अहिले चाहिँ सिमेन्टको घरहरू नै बढी छन्, त्यो यता कता मात्रै छन् होला घुमाउने घर। अब यस्ता घरहरू त अझै बिरलै छन्, देख्न पाइन्न। भुइँचालोपछि चाहिँ कतिपय अब बाध्यताले पनि पुराना घरहरू भत्किने क्रम भयो, त्यसलाई अब पुनर्निर्माण प्रबलीकरण गर्न पनि नमिल्ने त्यस्ता खाल पनि हुने। तर हुँदाहुँदै मिल्ने हुँदाहुँदै पनि अब यो पुरानो घरभन्दा नयाँ घरतिरै जाउँ भन्ने एक किसिमको सोच पनि भयो मलाई।
विकासजी, यो यहीँ बसिरहेका हामीलाई त यो पुरानो चिज यसरी मासिँदै गयो, यस्तो देख्न पाइएको थियो, अब देख्न पाइएन भनेर यत्रो चिन्ता रहेछ। अब यही देखाउने भनेर तपाईँहरू पर्यटक भित्राउने भन्दै हुनुहुन्छ, ती चिज कतिको जोग्या छन् त अब?
होइन हो, हामीले अहिले के छ भने होमस्टेहरूले अहिले यो कुराको जगेर्ना गर्ने प्रयास गरेका छन् गाउँ गाउँमा। अहिले हाम्रो समाज त यो के अरे विविधतै विविधताले भरिएको, एउटा गाउँबाट अर्कोमा जानुहोस्, एक ठाउँबाट अर्कोमा जानुहोस्, हामी चाहिँ फरक फरक जात जातिहरूको बसोबास संस्कृति पाउँछौँ। हामी त्यसलाई चाहिँ अब पर्यटकीय आकर्षणको लागि एउटा चाहिँ सांस्कृतिक ग्रामै बनाउने कि भनेर हामी यो अध्ययन पनि गरिरहेछौँ।
ए कुञ्जराजजी, तपाईँले क्याम्पसै पढाउनु भएको चाहिँ कति वर्ष?
मैले 32 वर्ष पढेँ।
अर्थशास्त्रै पढाउनु भयो भने होइन?
हो।
अघि हरिदेवीजीले नि भन्नुभयो नि यो आधुनिकताको कुरा, तपाईँ यो 66 वर्ष अगाडिको घरमा बसिरहनु भएको रहेछ फेरि।
अनि यसो छ, आधुनिकता भनेको के छ भने घर भनेको त्यस्तो चिज होस् कि त्यो परिवार त्यो भित्र बस्न सजिलो होस्। हो, घर भन्नासाथ सुरक्षित हुनु पर्यो। विकसित देशहरूको घरहरू पनि यस्तै जस्तो लाग्यो मलाई। तर बाहिरबाट हाम्रो कलासित जोडिएको त्यो पनलाई हटाउनु भएन।
विकासजी, उहाँले त यो घर अब जोगाउनै भएको रहेछ होइन? गाउँघरतिर यसरी ठाडै बसेका घर छन् जो हामीले फेरि बनाउनको लागि अरू धेरै श्रम पनि खर्च गर्नुपर्छ होला, पैसा पनि खर्च गर्नुपर्छ होला होइन? अब यो भएकै घर कुञ्जराजजीको जस्तै घरलाई कुञ्जराजजीले आफैले बनाउनु भयो भने ती गाउँघरतिरका मान्छेले चाहिँ कसलाई गएर भेटेर त्यो प्रविधि कहाँबाट ल्याउने, कसरी सिक्ने होला?
हो, अहिले हामीले यसबारेमा पनि मैले अगाडि भने अब घर बनाउनलाई त अहिले त्यो टेक्नोलोजीहरू आएका छन्। तपाईँले चाहना राख्नुभयो म पुरानै स्टाइलले यो घर बनाउँछु भने अहिले नयाँ इन्जिनियरहरू त्यसमा चाहिँ हामीलाई अभाव छैन।
हरिदेवीजी, अब फेरि तपाईँसँग यो तिजको अगाडि कुराकानी गर्दाखेरि चाहिँ अनि तिजको प्रसङ्गै ननिकाल्ने, कुरै नगर्ने भयो भने त अन्याय हुन्छ कि क्या है?
हजुर हजुर, ए पहिला पहिला तिजमा पनि घरका कुरा पनि अलिकति जोडिएको हुन्थ्यो कि मैले तपाईँले भन्दा झलक्कै सम्झेँ। तिन तले घरको चार कुने पिँढी, तिन तले घरको चार कुने पिँढी, बसेर कपाल कोरिन, 24 घन्टा हात खाली छैन, घरको मन परिन, सानोमा सानो दारको ठेकी, दुवै मन दै जाने, ए घरका दुःख बुझ्दैनौ बाबा, जा घर भने भइजाने। यसरी आफ्ना विरह व्यथा पनि घर यस्तो होइन, चार कुने पिँढी होइन, यसरी कपाल पनि बसेर कोर्ने फुर्सद नहुँदा यति काम गर्दा नि थिएन भनेर चेलीहरूले एउटा पुरानोको गीतको एउटा सानो अंश।
गर्नुहुन्थ्यो। ए ल, अब अहिले चाहिँ बिदा माग्छौँ हामी तपाईँसँग, छुट्टिन्छौँ।
हजुर।
हस्, धेरै धन्यवाद।
धन्यवाद।